मात्रै। होइन।
यताबाट पनि हाल्नु।
फाइनली गाइज, अब चाहिँ हामी खाना खानलाई टक्क बसिसक्यौँ होइन। मेरो बाबालाई आइरहेछ, आइरहेको। अब यहाँ चाहिँ चिलमा बसेर खाना खाइदिने हो। चाहिँ ठिक ठिकै आउँदो रहेछ खास चाहिँ, त्यो एकदम बेस्ट पनि होइन, खै मलाई चाहिँ त्यस्तो लाग्यो। पढ्न त बोयाकै भन्थ्यो यार। ला रुममेट पुगिसक्यो गाइजहरू। खोइ त खाना आउँदैन, खाना आउन मलाई। हाम्रो चाहिँ अब दुईजना सर। पारस कहाँ गएर रहेछ, फोन गर न पारसलाई। मै माथि छ त जाउँ न रुममा। यहाँ बसेर अनि मै खाने ल गाइजहरू होइन, बसौँ न हान्दिउँ खाना। अब चुरोट हान्दैछ केटाहरू। र सलाद स्पेसल खाना चाहिँ दामी आएको त्यसरी अब खाना यहाँ चाहिँ सर्भिसहरूदेखि सब बबाल छ, आउन सक्नुहुन्छ तपाईँहरू पनि। हाम्रो बुढो हामी चाहिँ छ नि लग्गा गर्लफ्रेन्डको खोजीमा अरे है गाइजहरू, एकजना मिलाइदिनु त हो कि भन्नु त। हाम्रो बुढोले फेरि खतरा मादल हानिदिन्छ मुखबाटै, हामी यहाँबाट निक्लिन्छौँ। अनि वहाँ गएर म गीत गाउँ, यो मादल बजाउने आज रैला गरेर हान्नु बाबु हान्यौँ न, यो छोटो हान्यौँ न मादल, छोटो हान्यौँ न यति मात्रै। ल कडा गरेको मादल होइन, मादल डेन्जर बज्छ हाम्रो ब्रोको गाइजहरू। दामी के एकदमै, सबैसँग हुँदैन यस्तो कला, भगवान्ले दिएको। ल अब चाहिँ हाम्रो फाइनल खसीको मासु हो टक्क लाएर। तिमी खानु हो यता बसेर हेर न यहाँ खतरा के के अरे पोर्क जस्तो छ कि। अब केटाहरू ल अब चाहिँ हामी फाइनली कहाँ निक्लेको रे गाइजहरू, केटाहरू भन्नु हामी कहाँ निक्लेर अब
हामी चाहिँ हाम्रो यात्रा भनेको के
हाम्रो चाहिँ कृष्ण ब्रो, हाम्रो पारस सरकार है, पारस सरकार
लेमन ग्रास रिसोर्ट।
अब त्यहाँ गएर चिलमा कफी खाएर आउने हामी खतरा मान्छे नि, कफी खान त्यहाँ पुग्दिने भने सकिएन।
अगाडिबाट यसरी भनेको क्यामेराबाट।
अस्ति मैले होइन यति स्पेस थियो सर र फर्काएको महाकुरी पछाडिको यहीँ हाल्ने है, यहाँ तलको पेट्रोल पम्पतिर हो कि पहिला मकान हो।
मकान पेट्रोल पम्प।
ल गाइजहरू हामी चाहिँ फाइनल्ली निक्लिसक्यौँ। आज केटाहरूले कता लग्यौँ भने हो त्यही कफी खानु लागि भनेको। 500 हजुर। उताको 220 र यसमा 500 हेर्नु
क्यामेरालाई कति?
धेरै पर्दैन, 25,000।
25,000। ए।
हाम्रो केटाहरू पुरै चिकना बनेर हिँडेछ गाइजहरू। आज एक एउटा केटी बोक्छन् केटाहरूले। अब।
सकेर जानु लाएर डक्स कस्तो आवाज आउँछ क्या, चेन पनि धेरै लुच्छ क्या हो, यस्तो लुच्छ अनि गइहाल्छ नि चेन। चेन पनि टाइट गर्नु पऱ्यो, प्लस त्यो स्प्रे हाल्नु पऱ्यो। हजुर तेल चुल्यो फेरि धेरै। ल गाइजहरू होइन, हामी चाहिँ सर्लक्क लगाएर यहाँ आइपुग्यौँ। चेनमा आएको दामी भने बोतल खै राखेको, माथि बोतलको निकालेको। आमामामामामामामा काठमाडौँ त यहाँबाट पो हेर्नु पर्ने रहेछ त, दामी देख्ने। तल हेऱ्यो मैले चाहिँ सर्लक्क त्यो डाँडा अझै त्यो माथि डाँडा जानु ल मजा हुँदैछ नि त गाइजहरू। केटाहरू सब भित्र छिरिसक्यो। यहाँबाट पनि झन् बवाल देख्ने रहेछ नि त गाइजहरू, पहिल्यैदेखि राम्रो। मैले त्यो भ्यू त यार बवाल छ नि। आमा हामी अहिले त्यही बाटो आएको हौ। अब यार मुनि हेर्दा डर लाग्यो। मैले भनेको थिएँ नि अस्ति गएको छ भनेर, अब मैले देखाउनु चाहिँ देखाएको थिएँ हेर्नु। अनि टक्कै यही कुरा गरेको पनि यही ठाउँमा आउनु होला रहेछ केटाहरूले होइन।
यहाँ आएको पहिले
यहाँ मुनितिर बस्थ्यो कि म कहाँनिर हो क्या एक्ज्याक्टमा दाइको रुम चाहिँ त्यति बेला आएको थिएँ नि, त्यति बेला यहाँ देखाएर दामी यो होटलमा नि आइयो होइन, सही देख्दो रहेछ त। आम्मामा, यो तातो यार डाँडाहरू होइन, यस्तै
मौसम टक्क बादल सादल लागेर माथि
कडा गाइजहरू कडा होला। उता पनि त्यस्तै काठमाडौँ सिनै देख्दो रहेछ होइन। उता मासतिर नदी छ कि क्या हो? ऊ त्यो डाँडामा जानु चल्नु मिल्दैन,
यताबाट घुम्नुपर्छ।
त्यो डाँडा टक्कै पुग्छ।
पुग्छ, पुग्दैन, पुग्छ कि पुग्दैन, पुग्छ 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 पुग्छ।
जाने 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 त जाने त
यताबाट घुम्नुपर्छ। अफरोडै हो होला नि सबै होइन? अब त अफरोडै हो।
तलबाट चेन टाइट गर्ने, तिमी मसित बस, यहाँ आफू सिङ्गल हिँड्नु न होइन।
म भने म सिङ्गल हिँड्छु यार।
त्यो बाइक मैले हेरिरहेको छु, त्यो धुवा फालिरहेको छ, त्यो धेरै इन्जिन नप्रेस भएपछि यस्तो उकालो छ, अनि डबल रोड छ त्यो माथि क्या हुन्छ क्या ठाडो उकालो त है यहाँनिर आम्मामा झोइला रहेछ त यहाँनिर ठाउँ त।
बटारे
गाइजहरू होइन हेलमेटै खोल्ने यार। ल होइन फाइनल्ली म चाहिँ दामी छैन त पछाडि गई हाम्रो पारा सरकार हुनुहुन्छ भन्नु न, देश नचलाउनु।
हेलो, यो चाहिँ हाम्रो ग्रिन के अरे लेमन ग्रास रिसोर्ट है, बवाल छ।
जिआरसी लेमन ग्रास
भिजिट गर्न आउनु होला एकचोटि, बवाल छ है, बवाल छ ठाउँ चाहिँ बवाल छ।
बवाल दामी छ बवाल बवाल है भाई बवाल। ए बंदा भी बहुत बवाल वाला बंदा है, ये बहुत बवाल वाला बंदा है ना गाइस, बहुत अच्छा वाला बंदा है। मालो भी बजाता है मुझसे, बहुत टैलेंट भी है उसको यार, जो कर दो करने के लिए यार। नीचे पूरा देखिए बहुत है ना,
यताबाट पनि
बवाल छ हेर्न चाहिँ मजा आउने खालको छ नि गाइस। सर्लक्कै हेऱ्यो भने बवाल दामी छ। यहाँ चाहिँ सिधै मुनि हेर्ने भने चाहिँ कस्तो छ होला, उता मुनिबाट हेरौँ न होइन, सिधै मुनिबाट मुनि मुनि यस्तो रहेछ, दामी देख्छ, बवाल देखाएको छ यहाँबाट, बवाल दामी। यो ठाउँमा त बस्नु म त त्यही भएर टार्गेट चाहिँ हुनुपर्छ बिजनेसमा, टार्गेट हुनु
चन्द्रगिरी
हुन्छ। निक्लिदिनु भएछ चन्द्रगिरी निक्ल्यौँ अनि त्यहाँबाट झरौँ हुनु त आउनु न यता हेर्नु मजा छ।
हुन्छ।
त्यो त हामी त यहाँ डाँडामा आएको थियो क्या, डाँडा घुम्न बाहिरमा।
यहाँबाट चाहिँ दामी रहेछ क्या, सही छ नि दामी दामी। बाख्राले यता यस्तो बवाल होइन, यो ठाउँमा तल बाख्रा चराइरहेको छ गाइजहरू, गाउँ जस्तै मजा छ। ऊ त्यो डाँडा चाहिँ कुन रहेछ? त्यो डाँडा सही छ नि, ए चोभा डाँडा त्यो हामी एकैचोटि यहाँ निक्ले होइन कि कताबाट आएको हामी?
चोभारको
उताबाट
यताबाट आएको यो बाटो,
यो बाटो होइन हाम्रो भनेपछि हामी उताबाट आएको,
हामी आएको बाटो यो बाटो हो क्या, यो बाटो आएको क्या हामी।
आउनु त्यो बाटो उताबाट चाहिँ कता पऱ्यो कलङ्की भन्नु?
कलङ्की चाहिँ यता पऱ्यो,
कलङ्की त्यो डाँडो उता होला, यतैपट्टि डाँडोमा ए भनेपछि त्यो के अरे
अर्को क्या उता डाँडो पऱ्यो, यहीँ हो नि कलङ्की। चोभार त्यो भएपछि कलङ्की कहाँ हुन्छ
चोभा चाहिँ कलङ्की उता चाहिँ हुन्छ। दामी बस्दै पनि बस्नु होइन हुन्छ, दामी देख्दो रहेछ भारत सरकार।
छ नि होइन, यहाँ यस्तरी चाहिँ डाँडा भएर दामी देखिन्छ। ल गाइजहरू, हामी टक्कै यहाँ आयौँ। अब के खाने? कफी मेनु आइसकेको छ। अलिअलि हेरिदिउँ न गाइजहरू, मेनु त्यस्तो
ठिकै छ मेनु।
भेज स्यान्डविच अनि तर यहाँको ठाउँ अनुसार जुन छ नि त्यो ठिक छ। यहाँ भिजिट गर्नु होला गाइज है, अनि सस्तो पनि रहेछ। सिनियर मजा दामी छ गाइजहरू।
हेर।